अनि त्यो काठमाडौँको त्यो धुलो धुवाँ अनि ट्याक ट्याक र टुकटुकको आवाज र चराचुरुङ्गीको आवाज। एकछिन हुँदै चाहिँ नआइज ल, यहाँको म भ्यू खिचिन्जेलसम्म एकदम दामी माथि भ्यू देखिन्थ्यो क्या होइन यहाँ माथि, बट हुसे आयो अनि भएन। Hello, what's up guys, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि अहिले पनि बिहानको टाइम छ अनि म चाहिँ आज कहाँ जाँदैछु भन्दाखेरि लब्रेकुटी जाँदैछु होइन। स्पेसली त्यहाँ घुम्नको लागि एकदमै राम्रो ठाउँ छ, एकदम नेचर पनि एकदमै राम्रो छ। अनि त्यहाँ चाहिँ यो किराँतीहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ माङखिम रहेको छ क्या। त्यहाँनिर चाहिँ घुम्नको लागि दुईवटा तिनवटा ठाउँ रहेको छ, त्यहाँ तिन ठाउँ रहेको छ होइन, एकदमै आनन्द छ। अनि जस म त्यहाँ पनि जान त पहिले नै गएको थिएँ होइन, घुम्नको लागि चाहिँ धेरैचोटि, अनि पूजा गर्नको लागि धेरैचोटि नै म गएको थिएँ। अनि अब फेरि पनि म जाँदैछु। अनि त्यही हो, मलाई चाहिँ अब पूजापाठ गर्न अनि त्यसभन्दा पछाडि कुनै चर्चतिर जानु, गुम्बातिर जानु एकदमै आनन्द लाग्छ। यदि म चर्चमा गएँ अनि चर्चमा गएर चाहिँ ग्रेटिट्युड हुन्छ नि त, बिहान बिहान चिच्याइन्छ नि त, अनि त्यो पछाडिको आनन्द सायद कतिजनाले फिल गर्नुभएको होला, कतिले फिल गर्नु नभएको हुनसक्छ होइन। एकदमै आनन्द लाग्छ नि म चर्चमा जान्छु जब त्यहाँनिर पास्टरको कुराहरू सुनिन्छ नि त, धेरै धेरै ज्ञानको कुराहरू सिक्ने अवसर पाइन्छ। अनि गुम्बामा जब त्यहाँ ओ मने पेमेको आवाज सुनिन्छ अनि त्यो एकदम आनन्द फिल हुन्छ क्या। अनि त्यही भएर काठमाडौँ रहँदा पनि म गुम्बातिर जान्थेँ। अनि अब पूजा त अफकोर्स म गर्छु नै होइन, अब एकदम भित्री बाटो अफरोड रहेछ। हामी कान्छी दोकान आइपुगेको छौँ। हो, यो कान्छी दोकानदेखि चाहिँ हामी चाहिँ राइट साइड लिनुपर्ने हुन्छ होइन। अब हामी चाहिँ यहाँबाट चाहिँ हामी राइट साइड लिनुपर्ने हुन्छ। यहाँदेखि चाहिँ हामी अफरोड जानुपर्ने हुन्छ होइन। यहाँको अफरोड चाहिँ बाटो राम्रै छ भनौँ न त, त्यति नराम्रो छैन। हेलो, के छ केटा? यहाँ चाहिँ यस थोरै बाटो थोरै भए पनि यहाँनिर ढलान गरेको रहेछ होइन बाटो। यता चाहिँ बाटो त्यति नराम्रो छैन होइन मेरो विचारमा चाहिँ।
जुन अस्ति तपाईँले मेरो भ्लग हेर्नुभयो होला नि त, यता सिलौटीको, त्यसमा पछाडि उता साधुटारको, त्यहाँ चाहिँ बाटो एकदम डेन्जर क्या होइन। मतलब असार साउनतिर चाहिँ त्यहाँतिर लगभग लगभग नगए पनि हुन्छ क्या, बाटो त्यसै अप्ठ्यारो छ होइन। तर हिँड्दै चाहिँ जान सकिन्छ होइन। बाइकमा अनि गाडीमा भने चाहिँ त्यहाँ सम्भावना रहँदैन, लगभग बाइकमा चाहिँ सम्भावना रहन सक्छ होइन, तर गाडीमा चाहिँ सम्भावना रहँदैन, माथि पुग्नलाई चाहिँ गाह्रै हुन्छ किनकि चिप्लो छ नि त होइन अलिकति त्यहाँ। अनि तपाईँहरू त्यो भिडियो हेर्नुभएको छैन भने म तल लिङ्क डिस्क्रिप्सनमा राखिदिने छु, हेर्न सक्नुहुन्छ। अनि पाँचथरको लागि घुम्ने एकदम बेस्ट बेस्ट प्लेस भनेको चाहिँ एउटा यो सिलौटी भयो, अनि लब्रेकुटी भयो, अनि माथि सुके पोखरी, अनि त्यहाँदेखि माथि साधुटार, यिनीहरू चाहिँ यताको एकदम घुम्नै पर्ने ठाउँ हो होइन। अनि यो ठाउँमा चाहिँ आइपुग्नको लागि चाहिँ फिदिम बजारदेखि मेबी 1 आवर अलिकति नलाग्न पनि सक्छ यहाँनिर चाहिँ। यहाँ हामी लब्रेकुटी आइपुग्न फुलेको बेला चाहिँ यो ठाउँमा आयो भने चाहिँ कस्तो दामी देखिन्छ क्या, एकदम आनन्द हुन्छ क्या यहाँ चाहिँ। उता हामी हाइवेदेखि चाहिँ यहाँनिर बाइकलाई त्यही 5 मिनट लाग्ने रहेछ होइन, मेबी अलिकति त्यस्तै कुदायो भने 5 मिनट नलाग्ने रहेछ, नजिकै रहेछ क्या। मतलब उता कान्छी दोकानदेखि हामी यता आइपुग्नको लागि चाहिँ बाइकलाई जस्ट 5 मिनट लाग्ने रहेछ यहाँनिर। फाइनली अब चाहिँ हामी लब्रेकुटीको यहाँनिर गेटमा आइपुगेको छौँ। यो चाहिँ गेट रहेको छ। राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द पावन कर्मभूमि लब्रेकुटीमा हार्दिक स्वागत गर्दछौँ। लामधाक सेवारो। लामधाक सेवारो भनेको चाहिँ हाम्रो लिम्बू भाषाबाट स्वागतम छ भनेको चाहिँ क्या, स्वागत छ भनेको लामधाक सेवारो भनेको चाहिँ। यो चाहिँ त अलमोस्ट बाटो एकदम राम्रो छ। अनि यहाँ चाहिँ ग्राउन्ड पनि रहेको छ क्या, यहाँ चाहिँ टक्कसँग होइन। यहाँ चाहिँ पार्किङ गर्नुपर्ने हुन्छ, हाम्रो गाडी चाहिँ पार्क चाहिँ यहीँ गर्नुपर्ने हुन्छ। पहिला कसले हो होइन दिमाग मतलब अलिकति लङ टर्म भिजनरी हुनुहुन्थेछ, अनि उहाँले चाहिँ यहाँनिर चाहिँ जुन बोट बिरुवा रोप्नु भएको छ नि त यहाँनिर चाहिँ एकदमै राम्रो छ, यहाँ हेर्न सक्नुहुन्छ होइन।
यो बोट बिरुवा यही सिनले गर्दाखेरि एकदम दामी ठाउँ देखेको छ क्या। अब यहाँदेखि पर चाहिँ गाडी जान पाउँदैन होइन। म चाहिँ गाडी यहाँ पार्क गर्नेछु अनि यहाँदेखि चाहिँ म हिँड्दै जानेछु। चराचुरुङ्गीको आवाज एकदमै दामी छ होइन। सो अब यहाँदेखि चाहिँ हामी बाइक पार्क गरेर यहाँदेखि हिँड्न जानुपर्ने हुन्छ। थोरै चाहिँ त्यहाँबाट माङखिमसम्मको लागि चाहिँ। हामी नै हौँ महागुरु र पञ्चकन्याहरूले रोपेका वृक्षहरू, माया गर्नुहोस्। दिसा पिसा गर्न मनाइ छ, दिसा पिसा गर्न चाहिँ मनाइ छ। पक्कै पनि यो ठाउँमा आएर त बाटोमा भित्रतिर कसैले पनि पिसाब त अफकोर्स गर्नु होला। यस्तो पवित्र स्थानमा आएर त कसैले पनि गर्नु हुन्न होला। सायद आएर चाहिँ कोही पनि आउनुभयो भने अर्जेन्टमा पनि कसैले पनि यो ठाउँमा चाहिँ दिसा पिसा नगर्नु होला। त्यहाँ तल टोइलेट बनाइएको छ, टोइलेटमा दिसा पिसा गरिदिनु होला, किनकि यस्तो पवित्र ठाउँमा हामीले फोहोर गर्नु हुँदैन। फाइनली हामी चाहिँ यहाँ लब्रेकुटी आइपुगेको छौँ। लब्रेकुटीको यहाँनिर जस्ट छेउमा चाहिँ यसरी बनाइएको छ यहाँनिर गार्डनहरू, अनि एकदमै राम्रो बनाइएको छ यहाँनिर चाहिँ। अनि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ अहिले गेट पनि यसरी बनाइएको छ यहाँनिर। अनि यता फुल, यता गार्डन कस्तो दामी बनाएको छ कि भर्खरै जस्तै त्यस्तो थिएन जस्तो लाग्यो, कति चाँडो यिनीहरू बढेछ होइन। यहाँ पर चाहिँ गार्डन पनि रहेको छ होइन। यहाँ चाहिँ त विशेष चाहिँ गार्डन रहेको छ यहाँनिर चाहिँ। अनि अर्को कुरा यहाँ चाहिँ बस्नको लागि चाहिँ यता भित्र चाहिँ यस्तो गरिएको छ यहाँनिर बस्नको लागि चाहिँ। अब यहाँ त कस्तो ठुलो साउन्ड सुनेर चाहिँ बोलेको चाहिँ। अनि यहाँ आएर चाहिँ पानी परेको टाइममा यहाँनिर आएर आनन्दले बस्न सक्नुहुन्छ यो ठाउँमा चाहिँ तपाईँहरू। एकदम व्यवस्थित बनाइएको छ यहाँनिर। ओ my God, my favourite. मेरो फोनको चार्ज एकदमै सकिरहेको थियो, अब म यहाँ बसेर केही समय मेरो फोन चार्ज गर्नेछु। सो thank you मेरो फोन चार्ज गर्न अवसर पाएकोमा। मैले यहाँनिर अब आधी घन्टा जति फोन चार्ज गरेँ, मेरो फोनमा चार्ज सकेको थियो। अनि अब आधी घन्टा चार्ज गरे पछाडि म फेरि अब जाँदैछु। यहाँनिर भिडियो तपाईँहरूले देखाउनेछु यो ठाउँको। जस यो ठाउँमा चाहिँ फोन चार्ज गर्नको लागि नै सुविधा गरिदिएको रहेछ, सो खुसी लाग्यो यहाँनिर। सो म तपाईँहरूलाई देखाउनेछु। यहाँ पर चाहिँ गार्डन रहेको छ यहाँनिर फुलबारी। अनि सो अहिले स्टिल पनि यहाँनिर हुस्सी लागिरहेको छ। अनि जानको लागि चाहिँ यहाँनिर अहिले गेट बनाएको छ, पहिला गेट थिएन। फुल तथा बोट बिरुवाहरू लुच्न र टिप्न मनाइ गरिएको छ। यहाँनिर सुज खोलेर जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ जुत्ताहरू लाएर नसिरिदिनु होला, यहाँनिर चाहिँ एकदम खाली खुट्टा छिर्नु होला यो पवित्र स्थानमा। सो म मेरो हेलमेट पनि यहाँ राखी छोड्नेछु, then म यहाँदेखि जानेछु। ओ ताकिर्ने फुङमाङ सेवाहरू। यहाँ चाहिँ ठुलो घन्टी यहाँनिर राखिएको छ। मुहिङ्गुम अङ्सिमाङ निस्से सेखा सत्यहाङमा महागुरु फागुनन्द लिङदेन सत्यधर्म मुचुल्का समाज सुधार स्मारक विक्रम सम्वत 1988 साल वैशाख 24 गते यस स्थानमा मुहिङ्गुम अङ्सिमाङ महागुरु फागुनन्द लिङदेनद्वारा 7 बुँदे सत्यधर्म मुचुल्का पारित गरिएको थियो। 86औँ समाज सुधार दिवसको अवसरमा 2073 वैशाख 24 गते मुहिङ्गुम अङ्सिमाङ आत्मानन्द लिङदेन स्याङ मुहिङ्गुम अङ्सिहाङमा आत्मानन्द सावाज्यू हरद्वारा समुद्घाटन भयो। यहाँनिर यस्तो देख्न सक्नुहुन्छ। जे होस् यहाँ एकदमै नेचुरली छ होइन। यो ठाउँमा नि चराचुरुङ्गीको आवाज, अनि त्यसभन्दा पछाडि एकदम पवित्र ठाउँमा एकदमै आनन्द छ यो ठाउँमा चाहिँ होइन। यहाँ चाहिँ पहिला चाहिँ महागुरु फागुनन्दले चाहिँ जप तप गर्नुभएको यो ठाउँ हो यो चाहिँ होइन। महागुरु फागुनन्द उहाँले चाहिँ के गर्नुभएको थियो भन्दा नि, यो समाज सुधारको निम्ति चाहिँ उहाँले चाहिँ आफ्नो पुरै जीवनै समर्पित गर्नुभएको थियो। जुन यो लिम्बू समुदायको लागि चाहिँ धेरै लिम्बू समुदायहरू चाहिँ पछिल्लो समय चाहिँ जाँड रक्सी खाएर चाहिँ धेरै गलत बाटोमा हिँडिरहेको थियो। आफ्नो भाषा, संस्कार, संस्कृति सम्पूर्ण विषयको अवस्थामा चाहिँ उहाँ जन्मिनु भएको थियो होइन। अनि उहाँले चाहिँ लिम्बूहरूको लागि चाहिँ विशेष चाहिँ भाषा, संस्कार, संस्कृतिलाई जगेर्ना गर्नुको निम्ति चाहिँ उहाँले आफ्नो पुरै जीवन नै समर्पित गर्नुभएको थियो। यहाँ चाहिँ महागुरुको स्ट्याचु रहेको छ। यहाँनिर चाहिँ यहाँ माथि शिलालेखहरू पनि लेखेको रहेछ। यहाँ माथि हेर्न सक्नुहुन्छ को कोले सहयोग गरेको कति कति छ भनेर यहाँनिर शिलालेखहरू कम्प्लिटली तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ। यो माङहिम चाहिँ लब्रेकुटी माङहिम रहेको छ। यो चाहिँ फिदिमदेखि लगभग हामी 1 घन्टाको ड्राइभिङ पछाडि यो ठाउँमा पुग्न सकिन्छ। यहाँनिर चाहिँ दान पेटिका रहेको छ। यो ठाउँमा आज तपाईँहरूले चाहिँ आफ्नो सो इच्छाले जति सक्नुहुन्छ यो ठाउँमा चाहिँ तपाईँहरू आफ्नो इच्छाले यहाँनिर दान दिन सक्नुहुन्छ यो ठाउँमा चाहिँ। र अब हामी चाहिँ यहाँ माथि चाहिँ अघि तपाईँहरूले देख्नुभयो यहाँ माथिको माङहिम रहेको छ। अनि अब अर्को पूजा गर्नको लागि चाहिँ अब हामी यहाँदेखि माथि जानुपर्ने हुन्छ होइन। यहाँ माथि पनि पूजा गर्नको लागि यहाँ माथि पनि ठाउँ रहेको छ होइन। मेबी यहाँदेखि 4-5 मिनट माथि हामी हिँड्नुपर्ने हुन्छ। त्यसभन्दा पछाडि चाहिँ हामी यहाँ माथि पुगिन्छ। यहाँ माथि पनि अवश्य आउनु होला। मलाई चाहिँ एकदमै आनन्द लागिरहेको छ क्या। अनि यहाँ हेर्नुहोस्, अनि त्यो काठमाडौँको त्यो धुलो धुवाँ, अनि ट्याक ट्याक र टुकटुकको आवाज र यहाँ चराचुरुङ्गीको आवाज, अनि यहाँनिर हरियाली वन जङ्गल, अनि एकदम स्वच्छ हावा, हिँड्नुको मजा अलगै छ नि त होइन। अनि कतिपय हस्पिटलतिर अक्सिजनहरू किन्नुपर्छ, यहाँ फ्रीमै अक्सिजनहरू पाइन्छ। पहिला चाहिँ यो सिडी चाहिँ थिएन, मतलब यो ढुङ्गा चाहिँ बिछिएको थिएन, अहिले चाहिँ बनाइएको रहेछ। हिँड्नको लागि अलिकति सहज बनेको रहेछ। अनि एकदमै राम्रो छ यहाँनिर चाहिँ। मेरो विचारमा चाहिँ जुन यो धुप यो सल्लाह रहेको छ नि त, यो गोब्रे सल्लाह, यो चाहिँ धेरै नै गोब्रे सल्लाह हो या धुप यो I don't know होइन। यो चाहिँ धेरै नै पुरानो जस्तो, मतलब धेरै नै बुढो जस्तो लाग्छ क्या, धेरै नै वर्ष भएको जस्तो। किन भन्दाखेरि 10 वर्षको बिरुवा त मतलब अघि मैले माथि देखेको थिएँ सानो हुँदो रहेछ क्या, भनेपछि त अलरेडी धेरै नै वर्ष पुरानो जस्तो लाग्छ। एकदम कति वर्ष क्रस भइसक्यो भन्दाखेरि म त 50-60 वर्षभन्दा चाहिँ क्रस नै भइसकेको छ। अनि तपाईँहरू लब्रेकुटी आएको बेला चाहिँ धेरै म्याक्सिमम् मान्छेहरू तलको डाँडामा मात्रै घुम्ने गर्छन् होइन। यो ठाउँमा पनि अवश्य आउनु होला। कतिपयलाई यो ठाउँ पनि थाहा छैन क्या, म त आएको 3-4 चोटि पछि मात्रै यहाँ माथि पनि छ भनेर थाहा भयो क्या, अर्को त थाहा नहुन सक्छ। अनि यसलाई चाहिँ के भन्छ अरे एक्ज्याक्टली धोनीकुण्ड भन्छ किराँतीहरूको। जस यहाँ पनि अहिले पछिल्लो समय यो पनि व्यवस्थित गरिएको रहेछ। यहाँनिर के छ, मुहिङ्गुम अङ्सिमान आत्मानन्द लिङदेन ज्यू 2028 सालमा गुफा साधना गर्नुभएको ऐतिहासिक स्थल। यहाँ चाहिँ अहिलेको वर्तमान गुरु आत्मानन्द गुरुज्यूले चाहिँ यहाँ चाहिँ उहाँले चाहिँ साधना ध्यान तपस्या गरेको ठाउँ रहेछ यो चाहिँ। अहिले चाहिँ हुस्सै लागिरहेको छ क्या होइन। अनि मुजोलुङ मङयुक र then फाल्गुनन्द प्रवेशद्वार, निर्माणस्थल मुजोलुङ, प्राविधिक लागत एस्टिमेट 8 लाख, सहयोग भारतमा रहेको भक्तजनहरूबाट, निर्माण अवधि 5 वर्ष। यो चाहिँ मुजोलुङ माङयुकना रहेको छ, यो चाहिँ मुजोलुङ रहेको छ यहाँ माथि चाहिँ। अनि यहाँ चाहिँ अब यहाँ तपाईँहरू कसरी जानुहोस् भन्दाखेरि यहाँ चाहिँ 7 स्टेप रहेको छ क्या, 7 स्टेप होइन। 7 स्टेप हामीले चाहिँ क्रस गर्नुपर्ने चाहिँ स्टार्ट फ्रम वेयर, हामीले कहाँ स्टार्ट गर्न सक्छौँ।
Maybe this place. हामीले चाहिँ यहाँदेखि यसरी घुम्नुपर्ने हुन्छ होइन। वरिपरि म तपाईँहरूलाई घुमाउने छु। तपाईँ यो ठाउँमा आउनुभयो भने अफकोर्स टाइम त लाग्छ, बट घुम्नु होला यहाँनिर वरिपरि नै होइन। अनि तपाईँको जे इच्छा छ, विशेषहरू छ नि, त्यो विस सम्पूर्ण इच्छालाई चाहिँ माग्नुहोस्। तपाईँहरू यो ठाउँमा घुमिराख्दाखेरि तपाईँलाई जे चाहिएको छ यो दुनियाँमा माग्नुहोस्। यो ठाउँबाट चाहिँ तपाईँले यो ठाउँबाट माग्दाखेरि चाहिँ इच्छाहरू चाहिँ सफा मनले इच्छा मागेको इच्छाहरू चाहिँ पुरा हुन्छ अरे भन्नुभएको छ। यहाँ जति जति घुम्छौँ नि उति उति माथिल्लो स्टेपमा जान्छौँ। अघि म तल्लो स्टेपमा थिएँ भने अहिले माथिल्लो स्टेपमा गएको छु। अहिले जति हामी चाहिँ राउन्ड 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 घुम्छौँ नि उति हामी चाहिँ माथिल्लो माथिल्लो स्टेप जान्छौँ क्या। यति यो ठाउँमा तपाईँको विशेषहरू माग्नुहोस् होइन। अनि त्यो रहेको छ। म एकदम फास्ट दौडेँ।
Swing, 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 swing. Swing, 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 swing. Fast, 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 fast. Yes, thank you so much, universe, for this beautiful life and for this beautiful day.
Finally म चाहिँ टपमा आइपुगेको छु होइन। अनि यहाँ एउटा आस्था के पनि छ भन्दाखेरि नि, यो ठाउँमा हामी राउन्ड घुमिराख्दाखेरि हाम्रो सफा मनले चाहिँ मागेको हरेक इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा हुन्छ भनेर यहाँनिर आस्था रहेको छ। त्यही भएर चाहिँ आफ्नो एकदम सफा मनले एकदम आनन्द मनले यो ठाउँमा त आफ्नो तपाईँको इच्छा आकाङ्क्षाहरू माग्न सक्नुहुन्छ। म अन्तिम राउन्ड, फाइनल राउन्ड सातौँ र म घुमिरहेको छु। म यो फाइनल्ली डस्टबिन पनि राखिएको छ। फाइनल्ली म यहाँ माथि पुगेको छु। यहाँ पूजा गर्नको लागि यस्तो ठाउँ रहेको छ। अब यहाँबाट चाहिँ तपाईँहरू रेगुलरली फर्किन सक्नुहुन्छ। तपाईँहरूलाई 5 मिनट जति टाइम लाग्ला यो राउन्ड घुम्नको लागि होइन। यो राउन्ड चाहिँ अवश्य घुम्नु होला। अनि अब म तपाईँहरूलाई त्यहाँ तलको डाँडामा लानेछु, जहाँ घुम्नको लागि चाहिँ एकदम आनन्दित ठाउँ रहेको छ। त्यो ठाउँमा चाहिँ म्याक्सिमम् मान्छेहरू घुम्न आउनेछन्। के रहेछ, पुरा पल्टिरहेको छ त। ए, म महागुरु फाल्गुनन्दको हात पाउ र स्वर स्पर्शले पवित्र बनेका वृक्ष हुँ, माया गर्नुहोस्। सौजन्य रामकुमार तुम्बापु। चराचुरुङ्गीको आवाज चक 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 चक। सो गाइस, अब चाहिँ हामी त्यहाँ तलको डाँडामा जाँदैछौँ होइन, बाटो जाँदैछौँ। त्यहाँ चाहिँ घुम्नको लागि एकदमै आनन्द छ, डाँडा छ होइन, अनि एकदम आनन्द ठाउँ छ त्यहाँ चाहिँ पिकनिक स्पटको लागि होइन। यता माथि चाहिँ पूजापाठको लागि भयो, त्यहाँ चाहिँ अलिकति घुम्नको लागि एकदमै दामी ठाउँ रहेको छ। हेरौँ अब बाइक त जान सक्छ कि सक्दैन होइन। अस्ति त एकदम दुःख दुःख गरेर बाइक चाहिँ लान लागेको थिएँ मैले, बट बाटो चाहिँ अप्ठ्यारो त अप्ठ्यारो नै छ होइन। यहाँनिर लान सकिन्छ या सकिँदैन। अनि यहाँदेखि तल गयो भने चाहिँ यहाँ कहाँ पुगिन्छ, तल्लो एउटा माङहिम रहेको छ, त्यो माङहिममा जान सकिन्छ। अनि अर्को कुरा चाहिँ त्यहाँनिर चाहिँ अर्को यो ठाउँमा चाहिँ महागुरु फाल्गुनन्दले चाहिँ पहिला के गर्नुभएको थियो भन्दाखेरि चाहिँ उहाँले आफ्नो त्रिशूलको माटोमा गाडेर चाहिँ पानी उमार्नु भएको थियो क्या। त्यो कुवा पनि यहाँ तल रहेको छ, अनि त्यहाँ ठाउँमा पनि तपाईँहरू जान सक्नुहुन्छ। अनि यहाँदेखि त्यहाँ तल रहेको छ। कस्तो दामी धुपीहरू टक्क टक्क राइट साइडमा रोपिरहेको क्या, कस्तो दामी देखिने। अनि यहाँ पनि तल ग्राउन्ड रहेको छ, अर्को पार्किङको लागि यहाँ तल पनि रहेको छ होइन। अनि अर्को माङहिम चाहिँ यहाँ तल पनि रहेको छ होइन, तपाईँहरू जान सक्नुहुन्छ। यहाँ पनि अर्को तल यहाँ तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ पनि अर्को एउटा माङहिम रहेको छ। अब म तपाईँलाई त्यहाँ तलको भनौँ न एकदमै खुल्ला ठाउँ ग्राउन्डमा तपाईँले म त्यहाँनिर लानेछु। यता त बाइक त खास लान नमिल्ने हो होइन, बट अब अलिकति हिँड्न अल्छी लाग्यो नि त। अहिले भोक पनि लागिरहेको छ क्या, अलरेडी 10:30 भइसक्यो होइन। बिहान खाजा पनि मैले खाएको छैन क्या, अनि भोक लागिरहेको छ क्या, त्यही भएर मैले चाहिँ बाइकै लिएर गएँ। यहाँ चाहिँ तपाईँहरू चाहिँ आउँदाखेरि गाडी त्यहाँ पार्किङ गर्नु होला, अनि त्यहाँदेखि यहाँ तल यो बाटो चाहिँ हिँड्दै तल ओह्रालो झर्नु होला, किनकि अलिकति बाटो डेन्जर पनि छ, चिप्लो पनि छ होइन। अनि मेरो गाडीको के आवाज आइरहेको छ। अनि यहाँनिर स्कुल रहेको छ, यो चाहिँ स्कुलको भवन रहेको छ, त्यो राम्रो बनाएको रहेछ यहाँनिर।
यहाँ खतरा चिप्लिन्छ क्या यस्तो बाटोमा चाहिँ, हामीले ब्रेक लगाउन जानेन अनि अलिकति गाडी कुदाउन जानेन भने क्या दामी लड्छ क्या। ब्रेक एकदम मिलाएर लाउनु पर्ने हुन्छ यस्तो ठाउँमा चाहिँ। यहाँ थोरै बाटो चाहिँ एकदम डेन्जर थियो अस्ति होइन, बाटो अलिकति अप्ठ्यारो थियो। Let's see, ए बाटो त ठिकै रहेछ, त्यस्तो नराम्रो रहेन रहेछ। कस्तो हुसे लाग्यो क्या, नभए यहाँ डाँडादेखि कस्तो दामी भ्यू देखिन्थ्यो क्या, कस्तो हुसे लाग्दियो क्या। अब देख्न सक्नुहुन्छ यो भ्यू रहेको छ यो चाहिँ। ओ my God, एकछिन हुसे चाहिँ नआइज ल, यहाँको म भ्यू खिचिन्जेलसम्म। कस्तो दामी चिप्लिरहेको छ क्या पछाडिको tyre. Oh my god, oh my god, oh shit man shit, finally I am reach here. Oh my god, कस्तो स्ट्यान्ड लागेन छ यार, स्ट्यान्ड जाम भएको छ क्या अहिले पुरा हिलोले। अनि यहाँदेखि तपाईँले यस्तो भ्यू देख्न सक्नुहुन्छ होइन। यता तल पनि कस्तो दामी भ्यू देखिन्थ्यो क्या यहाँ पर नौमी डाँडाको होइन, बट यहाँनिर चाहिँ के भयो, उसो लागिदियो अनि हेर्न सकिएन। अनि त्यहाँ पर पनि च्यान रहेको छ। यहाँ चाहिँ तपाईँले आउनुभयो अनि यो ठाउँबाट चाहिँ तपाईँहरू मतलब यो ठाउँको अवलोकन गर्नुभयो, यो ठाउँमा तपाईँ पिकनिकको लागि आउनुभयो भने एकदमै आनन्द छ। अनि तपाईँ स्ट्रेस भएको छ भने यो ठाउँमा आउनुहोस् अनि यहाँ बस्नुहोस्, एकदम चिच्याउनुहोस् अनि जानुहोस्, एकदम राम्रो छ। अनि यहाँदेखि चाहिँ एकदम दामी माथि भ्यू देखिन्थ्यो क्या होइन यहाँ माथि, बट हुसे आयो अनि भएन। सो यस्तो रहेको छ कम्प्लिटली यहाँनिर चाहिँ। तपाईँहरू चाहिँ कहाँ कसरी आउन सक्नुहुन्छ भन्दाखेरि फिदिम बजारदेखि मेबी यो ठाउँमा आइपुग्नको लागि 1 our maybe लाग्न सक्छ होला, अथवा बढी लाग्न सक्छ होला। अनि कान्छी दोकानदेखि राइट साइड छिर्नु पऱ्यो, अनि त्यसभन्दा पछाडि त्यहाँनिर माङहिम रहेको छ, त्योभन्दा माथिल्लो पनि त्यहाँनिर मुजोलुङ रहेको छ, त्यहाँ पनि जानु होला। अनि यो डाँडामा चाहिँ आउनु होला, त्यहाँदेखि तलतिर पनि एउटा माङहिम रहेको छ। यो चार ठाउँ चाहिँ यहाँ आउँदाखेरि चाहिँ कम्पलसरी घुम्नु होला, कतिपयलाई थाहा नहुन सक्छ। अनि यो पर्यटक स्थलको रूपमा एकदमै राम्रो रहेको छ। अनि तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो तर लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। So thank you.
युगल यसलाई सुई लगाइदिउँ न।
तपाईँ मेरो गाडी हेर्न सक्नुहुन्छ, यो मेरो बाइकको हालत, यो के भएको हिलो पुरा होइन, खतरा हिलो लागेको छ कि, हिलो त डेन्जर क्या। अब यहाँ हेर्नु न, इन्जिन त पुरै डेन्जर लागिरहेको छ। सो गाइस, अब चाहिँ म यहाँ फर्किँदैछु यहाँ लब्रेकुटीबाट।